चर्च आउनु मात्रै ठुलो कुरो होइन, तर हाम्रो चाहिँ मनको नवीकरण हुनु चाहिँ ठुलो कुरो हो। आज मान्छेले धेरैचोटि जागृति चाहन्छ नि होइन, मण्डलीमा जागृति चाहन्छ, देशमा जागृति चाहन्छ होइन, तर जागृति भन्दा पनि नि जब तपाईँ मेरो मनको नवीकरण हुन्छ नि तब जागृति आफै नै के हुन्छ, बग्न सुरु गरिहाल्छ। तर आज मान्छेले धेरैचोटि चाहिँ जागृतिलाई मात्रै चाहेको कारणले चाहिँ मनको नवीकरण नभएको कारण चाहिँ मण्डली आज के भएको छ, जहाँको ती मण्डली बसिरहेको छ। त्यसै कारण चाहिँ जब तपाईँहरूमा जागृति चाहनुको लागि चाहिँ हाम्रो मनको के हुनुपर्छ, नवीकरण पनि हुनुपर्दछ। किनकि हाम्रो मन भनेको नि युद्धभूमि हो, ब्याटल फिल्ड हो। किनकि हाम्रो मनमा नेगेटिभ कुरा पनि आउँछ, पोजिटिभ कुरा पनि आउँछ, राम्रो कुरा पनि आउँछ, नराम्रो कुरा पनि आउँछ। त्यही कारणले चाहिँ हामी हरेकले हरेक दिन हामी के गर्छौँ, हामी बिहान उठेपछि बेलुका नसुतिन्जेलसम्म हामीले बारम्बार यो मनको युद्ध गरिरहनु पर्दछ। किनकि हाम्रो मनको के भएको छैन, उद्धार भएको छैन, आत्माको मात्रै उद्धार भएको छ। त्यसै कारण यो मनको उद्धार नभएको कारण चाहिँ नि हामी जहिले पनि वचनले जहिले यो मनलाई धोइरहनु पर्दछ। हाम्रो शरीर मैला हुन्छ तब हामी के गर्छौँ, पानीले हामी पखाल्छौँ, हो कि न? हो, हामीले नुहाइधुवाइ गर्छौँ, हामी साबुन युज गरेर पानी युज गरेर हामी नुहाइधुवाइ गर्छौँ। त्यसरी नै हाम्रो मैला, यो मन मैला भयो भने चाहिँ के गर्ने प्रश्न छ नि होइन। यो मन मैला भयो भने के गर्ने, यो मनमा नराम्रो घिनलाग्दो कुरा आउँदैछ भने के गर्ने भन्दा नि सीमित प्रभुको वचनले हामी धुने। किनकि बाइबलले लेखेको छ कि वचन पनि के हो, पानी हो भनेको छ। हामी हेर्दै गयो भने एफिसी किताबले भन्दछ कि वचन के हो, पानी हो। अनि पानी सर वचनले जब हाम्रो मनलाई धुन्छौँ नि, हाम्रो मन के हुन सुरु गर्छ, सफा हुन पनि सुरु गर्दछ। हालेलुया। त्यसै कारणले तपाईँ कति उच्चमा जाने भन्ने कुरा चाहिँ नि तपाईँको सोचले पनि के गर्छ, निर्धारण गर्छ। मनको लडाइँ जित्नको लागि नि हाम्रो मुखको विजयले के गर्छ अरे, निर्धारण गर्छ अरे। तर मान्छेको सबैभन्दा सुन्दर वस्तु भनेको नि मन अरे। यदि मन सफा भएन भने नि सुन्दर हुनु, सुन्दरी हुनु, अनि तपाईँहरूमा यो अनुहार चम्किनु नि कुनै अर्थ पनि हुँदैन। मनमा कुरूप बन्छ नि, ऊ जति राम्रो भए तापनि, उसको अनुहार राम्रो होस् न, ऊ जति ह्यान्डसम हो, जति ब्युटिफुल भए तापनि केही अर्थ पनि हुँदैन। त्यसै कारण हामीले जहिले पनि मनलाई जहिले पनि के गर्नुपर्छ, वचनले धोइरहनु पर्दछ। सर्पको दाँतमा बिच्छीको टोकाइ र मान्छेको दिमागमा कति विष हुन्छ भनेर नि कसैले पनि जान्न सक्दैन अरे। हामी हेर्छौँ भने सर्पको दाँतमा कति विष हुन्छ हामी जान्दैछौँ, जान्दैनौँ। तर हामी हेर्नु के अरे बिच्छीको टोकाइमा कति विष हुन्छ हामी जान्दछौँ, जान्दैनौँ। त्यसरी नै मानिसको दिमागमा नि कति विष हुन्छ भन्ने कुरा नि हामी कसैले पनि जान्दैनौँ। जब मान्छेको मन सफा हुँदैन नि तब उसको मन जहिले पनि के हुन्छ, विषले भरिने काम गर्दछ। जब मान्छेको मन सफा हुँदैन नि उसको मुखबाट जहिले पनि विरोध निक्लिन सुरु गर्दछ। बाइबलमा यहूदा इस्करियोतको विषयमा हेरौँ, येशूसँग हिँड्थ्यो कि हिँडेन थियो? हिँड्थ्यो। तर यहूदा इस्करियोतको मन कहिले सफा थियो? थिएन नि। मन जब कुरूप भयो नि यहूदा इस्करियोतको नि, तपाईँलाई थाहा छ इन्डाइरेक्ट रूपमा नै उसले के गर्न सुरु गर्यो, आफ्नै गुरु येशूलाई पनि उसले के गर्न सुरु गर्यो, टोक्न सुरु गर्यो। अर्को भाषा भन्नुपर्दा चाहिँ विरोध गर्न सुरु गर्यो। उसको मनमा सुन्नुहोस् है, उसको दिमागमा कति विष थियो उसलाई मात्र थाहा थियो। तर मैले हेर्नुहोस् त, उसको मन जति कुरूप हुँदै गयो नि, उसको दिमागमा भएको विष त्यति नै फैलिँदै गयो। जब फैलिँदै गयो नि थाहा छ, अन्तमा के गर्न सुरु गर्यो, येशूलाई धोका दिने निर्णय गर्यो। मेरो मनमा पापै छैन भन्छ, तर प्याच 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 के हुन्छ मान्छेलाई भन्छ। तर म त्यो व्यक्तिलाई प्रश्न गर्छु, यदि तपाईँको मनमा पाप छैन भने नि त्यो मुखमा चाहिँ पापी शब्द कहाँबाट आउँछ? हामी जहिले पनि यो मनलाई धोइरहनुपर्छ। मैले तपाईँलाई भने नि, चर्च आउनु मात्रै ठुलो कुरो होइन, ताली मार्नु मात्रै ठुलो कुरो होइन, भेटिदिनु मात्रै ठुलो कुरो होइन। तर तपाईँहरू म चर्च आउँदै गर्दा नि तपाईँहरू मेरो मन चाहिँ कति नवीकरण भएको छ, तपाईँहरू मैले आफू आफूलाई प्रश्न गर्नुपर्छ। यदि तपाईँहरू मेरो मन नवीकरण भएको छैन भने नि पास्टरले तपाईँलाई 10 वर्ष पछाडि देख्दाखेरि नि त्यस्तै देख्ने काम गर्छ, 20 वर्ष देख्दै गर्दा नि त्यस्तै देख्ने काम गर्छ। तपाईँलाई नि पास्टरले जब मनको नवीकरण हुँदैन नि तपाईँको फ्युनरल सर्भिस गर्ने अवस्था नि पास्टरले त्यस्तै देख्ने काम गर्छ। किन थाहा छ? मनको नवीकरण नभएको कारणले। त्यसै कारण त हामी जहिले पनि मनको नवीकरण गर्नुपर्दछ। आमेन। तर जब यो मनलाई हामी सफा राख्दैनौँ नि, हामीले कसै व्यक्तिले प्रगति गर्दैछ भने हामीलाई डाहा हुन्छ। हाम्रो आँखा नि लाटको सिराको आँखाभन्दा ठुल्ठुलो हुन सुरु गर्छ।
जब तपाईँ मेरो मन सफा हुन सुरु गर्दैन नि, तपाईँ मलाई विरोध गरौँ गरौँ मन पर्दछ। जब तपाईँ मलाई मेरो मन सफा हुँदैन नि, तपाईँ मलाई मान्छेको गल्ती कुराहरू निकाल्न तपाईँ म अगाडि बढ्ने काम गर्छु। जब तपाईँले मेरो मनमा मर्छो नि, कुरूप बन्छ नि, तब थाहा छ नि उसले जहिले पनि राम्रो कुरा होइन, उसले जहिले पनि अन्धाका कुरालाई उसले रोज्ने काम गर्छ। किन थाहा छ? ऊ बारम्बार मनमा मरेको छ। तपाईँ मैले भन्छु नि, मेरो बुढी पास्टर भाउ 10 वर्ष भयो चर्च आएको, 20 वर्ष भयो त्यस्तै नै छ हौ। मेरो पास्टर भाइ, मेरो बुढा नै चर्च आएको कति वर्ष भयो त्यस्तै नै छ हौ। मेरो छोराछोरी नै चर्च आएको कति वर्ष भयो त्यस्तै नै छ। किन थाहा छ? किनकि ऊ चर्च आउँदै गर्दा नि उसले आफ्नो मन धोएको छैन। अनि हाम्रो जीवनमा जब तपाईँ मेरो जीवन परिवर्तन चाहन्छु भने नि, हाम्रो मनको परिवर्तन गर्नु अति नै आवश्यकता छ। आमेन। परमेश्वरलाई चिनेर पनि तिमीहरूले के अरे परमेश्वरलाई दिनुपर्ने महिमा दिएन अरे। किन मान्छेले प्रभुलाई चिनेर पनि उसको जीवनबाट परमेश्वरलाई दिनुपर्ने महिमा दिँदैन भन्दा नि ऊ मनमा के भएको छ थाहा छ? कुरूप बनिएको छ। मनमा ऊ बारम्बार मर्नु परेको छ, बारम्बार यो मनमा नै ऊ तनावमा छ नि। जब तनावमा मान्छेको मन हुन्छ नि, उसले परमेश्वरलाई दिनुपर्ने महिमा दिन सक्दै पनि सक्दैन। जब तपाईँ मेरो मनमा तनाव हुन्छ नि, जब यो मनमा मन कुरूप बन्न सुरु गर्छ नि, हामीलाई आराधना पनि थाहा छ अल्छी लाग्न सुरु गर्छ। तपाईँ र मैले प्रभुलाई नि दिनुपर्ने महिमा, प्रभुलाई दिनुपर्ने समय नै तपाईँ र मैले दिन पनि सक्दैन। किन थाहा छ? तपाईँ मेरो मनमा जहिले बारम्बार के भएको कारण? मरेको कारणले। अनि यहाँ लेखेको छ कि न त तिमीहरूले धन्यवाद नै दियो अरे, धन्यवाद नै चढायो अरे, तर तिनीहरू आफ्नो विचारमा बेकम्मा भयो र तिनीहरूको मूर्ख मन अझै अँधेरो बन्यो अरे। अब यहाँ हामी प्रश्न कुरा पाउन सक्छौँ, जब तपाईँ मेरो मन नै अँधेरो हुन्छ, मिन्स मरेको हुन्छ, जब तपाईँलाई मेरो मन मरेको हुन्छ, कुरूप बन्दछ नि, तपाईँ मेरो विचार पनि के हुन्छ? बेकम्माको विचारहरू तपाईँ मेरो दिमागमा आउँछ। मण्डली, जब तपाईँ मेरो मन अँधेरो हुन्छ नि, जब तपाईँ मेरो मनमा तपाईँ मर्छु, तनाव जीवन जिउँछु नि, थाहा छ तपाईँ र मैले परमेश्वर दिनुपर्ने महिमा दिनै सक्दैनौँ, परमेश्वरलाई धन्यवाद दिन सक्दै पनि सक्दैनौँ। किनकि तपाईँहरूमा बारम्बार यो मनमा के भएको कारणले? अँधेरो बनेको कारणले। त्यसै कारण यो मनलाई अँधेरो बनाउनबाट तपाईँहरूमा छुटकारा हुनका लागि नि जहिले पनि यो मनलाई तपाईँहरू मैले धुनु पर्दछ। आमेन। जब तपाईँ मेरो मनको नवीकरण गर्छु नि, थाहा छ परमेश्वरले तपाईँको जीवनलाई पनि के गर्नुहुन्छ? उहाँले नवीकरण पनि गर्नुहुन्छ। पहिलो यूहन्ना 3:9 पदमा परमेश्वरबाट जन्मेको नै कसैले पनि के गर्दैन अरे? पाप गरिरहँदैन भनेको छ। परमेश्वरबाट जन्मेकोले व्यभिचार गरिरहन्छ भनेको छ? छैन। मण्डली जब तपाईँहरूमा परमेश्वरबाट जन्मेको मण्डली हो भने हामी पाप गरिरहन सक्दैन, किनकि परमेश्वरको स्वभाव तपाईँ र ममा भएको कारणले। आमेन। तपाईँ र मैले प्रश्न गरौँ, के तपाईँ र मैले आजको दिनसम्म परमेश्वरलाई तपाईँ मेरो जीवनबाट खुसी पारिरहेको छु? आफू आफूलाई ठुलो क्वेसनमा गरौँ। यो वचन सुन्दै गर्दा तपाईँ र मैले आफू आफूलाई प्रश्न गरौँ, के तपाईँ र मैले नै परमेश्वरलाई आजको दिनसम्म खुसी पारिरहेको छु? प्रश्न गरौँ। यदि खुसी पार्न सकिरहेको छैन भने प्रभुलाई भन्नुहोस्, प्रभु म आजको दिनदेखि वचन बुझेको छु, म तपाईँलाई खुसी पार्न चाहन्छु। जब त्यो करार बाँध्ने काम गर्नुहुन्छ नि, तपाईँले मन धोएको कारण चाहिँ नि परमेश्वरले तपाईँको जीवन परिवर्तन गर्न सुरु गर्नुहुन्छ। आमेन। यदि नवीकरण भएको मन भएको व्यक्ति हो भने नि तपाईँ र मैले भन्न सक्छु कि म येशूद्वारा के भएको छु? धर्मी व्यक्ति भएको छु। यदि तपाईँ र मसँग येशूको मन छ भने नि हामी जहिले पनि येशूको विषयमा मात्रै हामी सोच्छौँ, येशूको वचन सोच्छौँ, कहाँ छ सेवा हो, कहाँ छ घरेलु सेवा, कहाँ छ कन्फरेन्स, कहाँ छ बाइबल स्कुल, हामी त्योप्रति के हुन्छौँ? तृषित बनिने काम गर्छौँ। किनकि तपाईँ र मसँग के भएको कारणले? येशूको मन भएको कारणले। आमेन। मनको नवीकरण भएको छु भने नि तपाईँ र मैले भन्छु कि म के भएको छु? येशूद्वारा के भएको छु? धर्मी व्यक्ति बनेको छु। आमेन। येशूलाई चिनेर पनि भन्छ कि उसले पापी व्यक्ति भन्छ भने नि उसले के गर्नुपर्छ? येशूको नाम फेरि के गर्नुपर्छ? ग्रहण गर्नुपर्छ भन्छु म त्यो व्यक्तिलाई। येशू नै आजभन्दा 2000 वर्ष अगाडि नै येशू हाम्रो अपराधको निम्ति के हुनुभयो? मारिनु भयो, गाडिनु भयो, अनि बाइबलले धर्मी तुल्याउनु उहाँ के हुनुभयो अरे? बौरी उठ्नुभयो, जीवित बनिनु भयो। हालेलुया। अनि येशू हाम्रो निम्ति जीवित बनिनु भयो भने नि तपाईँहरूमा के भएको छ? अबदेखि चाहिँ धर्मी व्यक्ति बनेको छ। हालेलुया। तर यदि तपाईँहरूमा प्रार्थना गर्दा नि म पापी व्यक्ति, पापी व्यक्ति, पापी व्यक्ति भन्दैछु भने तपाईँहरू मैले पास्टरलाई भन्नुहोस्, पास्टर बाबु मलाई ग्रहण गराइदिनुहोस् न भन्नुहोस्। अनि येशूद्वारा धर्मी व्यक्ति भएको छ भने नि हामीले भन्छौँ कि म येशूद्वारा धर्मी व्यक्ति भएको छु। आमेन। हालेलुया। मसँग के छ? येशूको मन छ। उसले आफ्नो मुखबाट घोषणा गर्न सुरु गर्दछ। उसले भन्दछ कि म चाहिँ येशू जस्तो आत्मामा भएको छु। आमेन।
हामीसँग येशूको मन छ भने नि हामी के भएछु? येशू जस्तै छु। हालेलुया। होला मान्छेले तपाईँ मलाई मथु देख्ला, होला मान्छेले तपाईँ मलाई व्यभिचारी देख्ला, होला मान्छेले तपाईँ मलाई घिनलाग्दो मान्छे देख्ला, होला मान्छेले कुरूप व्यक्ति देखिरहेको होला, होला मान्छेले तपाईँ मलाई ड्रगिस देखिरहेको होला, होला मान्छेले तपाईँ मलाई होइन गजडे व्यक्ति देखिरहेको होला, होला मान्छेले तपाईँ मलाई लाटा देखिरहेको होला, होइन अपाङ्ग देखिरहेको होला, तर तपाईँ र म नि येशूद्वारा के भएको छु? धर्मी व्यक्ति भएको छु। हालेलुया। परमेश्वरले देख्दै गर्दा नि तपाईँ मलाई चाहिँ उहाँको नाममा ग्रहण गरेको कारण चाहिँ नि धर्मी व्यक्ति देख्दछ। आमेन। त्यसै कारण तपाईँ म धर्मी व्यक्ति भने नि हाम्रो जीवनबाट पनि धार्मिकता कुरा बक्नु सुरु गर्नुपर्छ। आमेन। जब मान्छे नुहाउँदैन नि उसको शरीरबाट के गन्ध आउँछ? दुर्गन्ध मात्रै आउँछ। त्यसरी नै हामी येशूद्वारा धर्मी व्यक्ति भने नि हाम्रो जीवनबाट कस्तो गन्ध आउनुपर्छ भने दुर्गन्ध होइन, धार्मिकताको गन्धहरू बक्न सुरु गर्नुपर्दछ। आमेन। तब थाहा छ कसको महिमा हुन्छ? थाहा छ परमेश्वरको महिमा हुन सुरु गर्दछ। हालेलुया। मन नवीकरण भएको व्यक्तिको स्वभाव कस्तो हुन्छ भने नि ऊ जहिले पनि ज्योतिमा हिलडुल गर्न सुरु गर्दछ। आमेन। तिमीहरू नि मण्डली एकपल्ट अन्धकारमा थियो, अब तिमीहरू प्रभुमा तिमीहरू उज्यालोमा भएको छौ। के तिमीहरू ज्योतिको सन्तान झैँ तिमीहरू हिलडुल गरिरहेको छ? प्रश्न गरिरहेको छ। अनि यदि तपाईँ मेरो मन धोएको व्यक्ति हो भने नि हामी जहिले पनि ज्योतिको कुरामा हामी हिँडडुल गर्ने मण्डली बनिनु पर्दछ। आमेन। हालेलुया। अनि यदि हामी ज्योतिको सन्तान झैँ हामी हिँडडुल गर्न सकिरहेको छैनौँ भने प्रभुलाई भने, प्रभु म पश्चाताप गर्न चाहन्छु, मेरो मनलाई धुन चाहन्छु, अनि अबदेखि चाहिँ म चाहिँ अन्धकारको कुरामा होइन, अन्धकारको राज्यमा होइन, तपाईँको राज्यमा ज्योतिको सन्तान झैँ म हिँडडुल गर्न चाहन्छु। प्रभुलाई भन्न गर्नुहोस्। जब तपाईँले भन्न सुरु गर्नुहुन्छ नि तब थाहा छ प्रभुले तपाईँको जीवनलाई पनि परिवर्तन गर्न सुरु गर्नुहुन्छ। आमेन।